जाऊँ न त नि।
को मलाई भन्छ, मलाई जिस्काउँदैछ नि।
कति रेडी गर्नुपर्ने, आफै गरे पनि हुन्छ है। हो त के अरे अब
खोइ हामी घुम्न घुमाएन हो।
आज हामी पोखराको फेवा तालमा
डाइरेक्ट।
फेवातालमा आइज।
घुम्न आएको। के अनि त्यहाँबाट के भन्ने? अब
अनि अब घर जाने।
एक सेकेन्डमा उतर्ने बेला भएको माझी दाइ पोखरा।
पोखरा।
हेलो साथीहरू, नमस्ते, जोरले स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। Welcome or welcome back to my channel र गुड मर्निङ फ्रम पोखरा। साथीहरू, हामी अहिले तालबराही मन्दिर आएको छौँ। नै त्यतातिर कति धेरै मान्छे हुनुहुन्छ। बिहान नै 9:30 भयो। यति धेरै बिहान नै आउने भनेको हामी दर्शन गर्नको लागि। मलमास छ तै पनि, अनि पानी परेको भएर हामी आएनौँ। सिँयो सिँयो कति मजाले छ हेर्नु न, फ्रेस आनन्द, कति धेरै मान्छे हुनुहुन्छ। बाबा बराल, हेलो बराल, welcome गर्नु त।
Hello, welcome back to Neel Suryavanshi vlog. र हेर्नुहोस्, आज हामी चाहिँ फेवातालमा छौँ। अब हामी चाहिँ यहाँ चाहिँ फेवातालमा गएर त्यहाँ मन्दिरमा नमस्कार गरेर प्याक भोलि होम।
खास भने हामी हिजै हो पोखरा आइपुगेको बन्दीपुरदेखि होइन, तर हामी हिजो इस्टुपा सिस्टुपा गएको हो।
त्यही भएर
अनि हामी त्यतिखेर भिडियो गराएनौँ, थका लाग्थ्यो। अनि अहिले बिहान नै गयो, अब तालबराही मन्दिर आएको, त्यही भएर हामीले भिडियो गरायौँ यहाँ।
आज चाहिँ हामी
खोइ चरा उड्यो।
हावा मेरी ब्याक ब्याक गर्नु ब्याक।
मम्मी जाने कि नजाने?
सबै काट्ने बाबा जान मन लाग्नु भएको छ, जानु न।
जाऊँ न त नि, टिकट काटेर।
कति हो?
कहाँ हो? आइज त। मन्दिर त नगएर है, आउनु न। लाइफ ज्याकेट त आफूले उ गर्ने होला नि, नाच्ने होला नि। जाऊँ, टिकट माग्छ त।
कहाँ त्यो?
ऊ त्यो हो के टिकट किधर है हमारा टिकट उधर है। नाइ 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 नखानु, हामी खाएर आएको।
ए हामी त डाइटमा हो नि, डाइटमा हो नि त।
यता कति धेरै सब होइन, त्यहाँ भुकुलु भुकुलु हेर त्यो कुकुर
त्यहाँ
न्याक्के जस्तै। सानोमा त्यस्तै हुन्छ कि बाबा।
ठुलो हो चाहिँ अर्कै हुन्छ कि
खास भने म बाबा मम्मी, म बाबा भाइले कुकुर पाल्ने भने के मम्मीले नदिनु भएर खास भने।
बाहिर राख्नु कि भएन नि।
अँ बाहिर राखि दिन्न नि।
हामी पनि चारजना खाना।
हामी चारजना टिकट काट्न आएको साथीहरू हामी बडाई मन्दिर। पैसा दे, पैसा दे, पैसा दे,
पैसा ला। कति हो? चारजना
लाइफ ज्याकेट लियौँ साथीहरू। यसले त नराम्रो पाएको थियो, मैले त राम्रो पाएँ।
लाउने होला नि। मेरो
खोइ मम्मी बाबा त्यही हुनुहुन्छ।
लाई के ज्याकेट ए मोटो देखिन्छ।
के मोटोदेखि लाउनु पर्यो? ल पकड त, मलाई देखा।
ल ल ज्याकेट लाई।
पूजा सामानहरू लिएर जानु।
हो त्यो त छि कता को मलाई भन्छ, मलाई जिस्काउँदैछ नि। सबैको त्यही हो। रेडी भइस्? अब स्विमिङ गर्ने, यहाँ स्विमिङ गर्न जाने गाइजहरू, यहाँ स्विमिङ गर्न, यहाँ स्विमिङ गर्ने हो।
लाइफ ज्याकेट लगाइसक्यौँ हामीले। रोक एकछिन, ऊ त्यस्तोमा जाऊँ न सिङ्गलमा।
के डर लाग्ने।
खोइ बाबा मम्मीको भएन क्या? मम्मी भएन, ठुलो माग्नु नि त साइज।
हो ल, यो यस्तो गराइदियो त, मिलाइदियो।
बाबाले।
यस्तै दिए पनि
यस्तै देखा त सानो रहेछ कि होइन, सबै सानो सानो रहेछ ज्याकेटहरू।
कति रेडी गर्नुपर्ने, आफै गरे पनि हुन्छ है। ए अब वेट लस गर्नु।
Tight tight. Crop T shirt लगाएर देखेँ अङ्कललाई त, क्रप टी सर्ट। ल गाइजहरू, हामी
सानोमा जाऊँ है, सानोमा जाऊँ।
मन्दिर जाने हो भने।
देऊ न।
नानु हेलो भन। कहाँ जाने तिमी? कहाँ जाने?
ल बाई।
बाई बाई नानु।
आए आए।
ओए ओए,
मान्छे त पुग्छ कि अगाडि हेर्नु के गर्छ?
अगाडि हेर्नु, अगाडि।
हामी जा रहा है।
ए के हुन्न क्या यहाँ, उसले हो क्या डोङ्गा त्यसले
है
ब्यालेन्स नभएर हो क्या।
धकालेको।
हुन्छ क्या अब यी।
जाने बेला भयो।
ए भइगयो।
बाई।
ए ल गाइजहरू, हामी यहाँबाट हिँडिसक्यौँ।
हामी अब साथीहरू साना लायौँ है यतातिर।
से मोटरवाला मेन भयो नि त।
एउटै हो, एउटै हो कि
हँ?
नेहा अस्ति नै हामी आउने बेलामा क्या न
जहाँ चढे पनि त्यही हो क्या, होइन र? त्यहाँ चढे पनि एउटै हो, होइन?
डुङ्गा डुङ्गा ठोकेकै पिस खायो
नि
हँ? के टिकट खै त?
त्यो मान्छेले खुट्टामा चिज नपऱ्यो नि।
अन्त पानी काटेको छ कि त्यस्तो कन्ट्याक्ट
अहिले आउँदाखेरि गरौँला क्या।
ओए
के आउने
त्यस्तो आउनु मिल्दैन, यसैमा हो नि आउने हामी अब।
उयो
त्यो यहाँ त्यहाँ चढेको र यहाँ चढेको डिफ्रेन्ट हुन्छ नि मम्मी।
उयो हो कि गइरहेको त्यो पानी पालो रहेछ।
गाइस कति दामी।
पानी
रातभरि
बाबा कस्तो लागिरह हजुरलाई?
त्यस्तो चिसो नरहेछ नि।
बाबा त रमाइलो लाग्छ जे पनि।
उहाँ चढिरहेको
त्यही त, नेपालको डुङ्गा
चढ्नु भएको यस्तोमा त होइन होला हौ बाबा, यस्तोमा।
मोटर यस्तै हुन्छ कि मोटरवाला भइहाल्यो। कति हाल्यो?
आइहाल्यो गाइजहरू, आइहाल्यो।
हामी
एकजना साथी नवलपरासीको साथी गएर मोबाइल किनेछ, जाँदा जाँदा यस्तो बोटमा हिँडेको, बोट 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 ओ उता ठोकिन्छ, उता ठोकिएको त मोबाइलै पाएन।
ला
फोटो खिच्ने।
हामी मन्दिर घुम्दैछौँ है साथीहरू। माछा साछा छैन है?
उफ छैन, कुरीको जाने लाग्छ बेसन।
मलाई हो यस्तै हो कि गर्नु मन लागेको खास भने मलाई यस्तो गर्नु मन लागेको, अब के गर्नु मलाई पानी। अस्ति म बाबाले ढोग्नु भएको अरे, अस्ति म स्विमिङ गएदेखि म डर लाग्यो कि साथीहरू, स्विमिङमा पनि म डुबेको थिएँ नि, त्यही भएर म डर लागेछ सिङ्गल गर्न। म त डुबेँ क्या लास्ट टाइम। खोइ माछा खोइ
माछा माछा भएको त
मन्दिरको एक खन्त लगाइदियो।
घुम्ने हो क्या।
गना भाइ। फाइनल्ली हामी आयौँ मन्दिरनिर साथीहरू, बराई मन्दिरतिर आया।
यता यता नसमाउनु है।
झ्याम्न डराइदिनु। ए उठाउँ कि हामी त झन्
ल जाम, बिस्तारै हिँड्नु है,
ए गयो, ए गयो,
केही नि हुन्न, बिस्तारै हिँड्नु मम्मी।
ए झोला।
ए बेबी पनि आइपुग्नु भएछ त। साथीहरू हामी आइसक्यौँ यहाँ। यो यहीँ राख्ने हो र?
होइन, राख्ने हो नि
यो यहीँ राख्ने हो, यो यहीँ राख्ने बाबा। बाबा त्यो लाइफ ज्याकेट राख्नु के? लाइफ ज्याकेट राख्नु कि बाबा? त्यो लाएर जाने होइन, सब नलाइकन गहन। यता राख्नु न त, ल यहीँ राख्नु किन हुन्न? होइन कि यता राख्नुपर्छ। बाबा फेरि आफै जान्ने हुने कि। जाउँ। यहाँ लाइफ ज्याकेटहरू राख्ने रहेछ साथीहरू, आएर अनि मन्दिर जाने, मन्दिर जाने। भजन कीर्तन हुँदैछ साथीहरू यहाँ। भजन कीर्तन हुँदैछ साथीहरू यहाँ। बनाउँदै रहेछ क्या न यो मन्दिर त, अन्डर कन्स्ट्रक्सन रहेछ मन्दिर त साथीहरू। बनाउँदैछ परेवा एउटा। मम्मी राम्रो आशीर्वाद दिनु बाबालाई। रोक रोक रोक।
के को दाना हुन्छ यो?
टिका लगाइ गरम गरम। यसले दाना किनेर ल्याइछ, दाना उसलाई दिनको लागि, माछालाई दाना दिनको लागि। ओ ल ल ल ल, रोके टिका लगाइदिनुहुन्छ मम्मीलाई। खुट्टामा पो ढोक्नु पर्ने। बडा जा, टिका लाग्के लाग्के, माथि लगाइदिनु न। अब आन्टी धेरै नबसेस्, अङ्कल भएस्।
आउनु है फालौँ माछालाई।
ल जाऊँ। बाबा आउनु।
फोटो खिचेर फोटो बनाइरहेको छु नि, थोरै थोरै हाल्नु।
खान्न हौ, खान्न।
ठुल्ठुलो चाहिँ रहेछ माछा। दुईटा हातले। मत्स्य देवीले के अरे? ठुल्ठुलो चाहिँ रहेछ हौ।
माछालाई फिडिङ गर्दै है साथीहरू।
फेवातालमा साइली डुङ्गा सल।
डुङ्गा।
Next video.
मन्दिर दर्शन गरेर हामी फर्क्यौँ।
फेवातालमा साइली।
सरर।
मन भयो साइली।
माझी दाइ पोखरा भन्नु न बाबा बुढो।
माझी दाइ पोखरा फेवातालको
लमाया साँच्चैको
नलम्बो ख्याल ख्यालको।
बाबा त
पोखरा फेवातालको लौमाया साँच्चैको नलम्बो ख्यालै ख्यालैको।
बाबा त के अरे ऊ होइन र, के अरे त्यो सिङ्गरको नाम राजु लामा होइन र? होइन, मिलन लामा हो नि त।
मिलन लामा।
हिजो मिलन लामाको टोपी ट्राई गरिराख्नु भएको थियो के अरे।
घुम्न घुमाएन।
अब डाइरेक्ट
हामी पोखराको फेवातालमा आएको।
फेवातालमा आइज।
के अनि त्यहाँबाट के भन्ने?
अनि अब घर जाने।
एक सेकेन्डमा उतर्ने बेला भएको माझी दाइ पोखरा फेवातालको लमाया साँच्चैको
नलम्बो ख्याल ख्यालको।
आत्तो।
आहा, गर्मी भयो।
साँच्चैको
अघि बिहान पानी पऱ्यो, अहिले कस्तो चर्को घाम लाग्यो।
साथीहरू आइपुग्यौँ हामी त अब यता।
आप नाव में हैं, वापस आ रहे हैं।
हामी
उतर गया, उतर गया, उतर रहा है, बोल बोल।
आ गए हम डेस्टिनेसन।
ए,
किस खाए, किस खाए, किस खाए, अब किस खाए ले, किस खाए, किस खाए, अब किस खाए, किस खाए।
यहाँ dish, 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 dish.
Turning, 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 guys.
Back, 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 back. Back गरौँ, ब्याक।
हम टर्न कर रहा है गाइस।
ल उत्रो अब। गरौँ।
ए।
उ यस्तो यस्तो गर्ने भनेको तेरो सपना अर्को नेक्स्ट टाइम।
मेरो सपना त अब एउटा मात्रै सक्सेस हुन्छ, एउटा मात्रै साथीहरू। मेरो म भान्ज्याङ भिलेज जान पनि पाएन।
नेक्स्ट टाइम, नेक्स्ट टाइम त्यो गर्ने अनि भन्नु।
ओइ, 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 किस खायो, किस खायो डुङ्गाले। अनि त्यो के भन्छ र त्यसलाई के भन्छ र?
ऱ्याफ्टिङ।
ऱ्याफ्टिङ होइन क्या त्यसलाई, उक्ले सपिङ।
सपिङ।
गाइज भन्न पनि आउन, सर्फिङ गर्ने भनेको त्यस्तै भयो। अब हामी नेक्स्ट टाइम, अब म आज जम्पिङ जम्प जान्छौँ है साथीहरू।
10 वर्षपछि
अहिले एकछिनमा, अहिले साँझतिर जम्पिङ जम्प जाने हो साँझ दाइसँग। साँझभन्दा अलि साँझ, दिउँसो दिउँसो दाइ उता हुनुहुन्छ। हिजो हामी डिनर पनि गर्न गएको थियौँ।
दिनको।
र अब एक्कासी जम्पिङ जम्पमा भेटौँ है साथी हजुरहरूलाई। साथीहरू, हामी
थकित भयौँ हामी त।
जम्पिङ जम्प जहाँ गएको त कहानी नै भयो, कहानी नै भयो। अल्छी बोल, त्यही भएर भिडियो सिडियो गरेर हामी लिटरली 4-5 घन्टा हिँड्यौँ साथीहरू।
सकेन, घुमाउने आएन।
यहाँ हाम्रो रिलेटिभ्सको घर आयौँ।
अझै हिँड्दैछौँ।
कता अरे हामी आएको?
हामी यो के अरे गलेश्वर चोकदेखि भित्र भैँसी फार्म।
भैँसी,
त्यही भन्छ साथी।
गलेश्वर चोकदेखि भैँसी फार्म हो अरे। यहाँ आहाम बाजेको घर। ओहो, नि यो पोखरा त आज यो पालि त लास्टै घुमियो।
मिचिने गरी घुम्यो अब जिन्दगीमा हिँड्ने।
क्या हामी यहाँ रिलेटिभ्स घर आएको साथीहरू, यस्तै छ, घुमेको घुमे, हिँडेको हिँडे, हिँडेको हिँडे।
भन्ने मात्रै फेरि हामी।
यहाँ अगाडि बाबा मम्मी बाजे हुनुहुन्छ, हामी यता छौँ। यता कस्तो रमाइलो रहेछ ठाउँहरू।
यो के हो र?
उखु होइन, यस्तो यस्तो राम्रो छ यार। यतातिर चिटिक्कवाला रहेछ क्या भन। पानी उखु होइन के, घाँस हो, घाँस हो जस्तो लाग्छ कि मलाई पनि थाहा छैन।
के हो त?
यस्तो त घाँस काट्छ बोटहरू यत्रो सानो सानो हुँदाखेरि।
कति भैँसी लाग्यो, भैँसी खाने घाँस होला।
यता के गर्छ थाहा छैन। सब पोखरेली ढुङ्गाहरू मात्रै सब पोखरा भएर क्या।
सब रिच रिच पोखरा।
यतातिर त सब वा कति स्पिडमा गइरहेको।
खोइ धान रोपिसक्यो भने हजुर।
रास्ते धान, यो के धान हो?
के धान? के हो?
यहाँ धान गल्दी गल्दी कति राम्रो छ घरहरू पनि सबै। यो के हो?
को धान हो?
गलेश्वर एग्रो फार्म भनेको रहेछ थियो यो त।
खुट्टाले त रेस्ट माग्यो हामीले।
आज त बेडमा पुल्टुङ आँखा झिमेको हुन्छ जस्तो।
आँखा झिमी माल खाएको हुन्छ भोलि।
भोलि बिहान नै फेरि 5 बजेको छ साथीहरू फ्लाइट ल्यान्डिङ बुटोल हुने अनि गर्मी हुने साथीहरू। हामी बजे घर आएर खाएर पनि भ्याइसक्यो यहीँदेखि। बा हामीले खाएर भ्याएर सबै गरेर हामी त अब इभिनिङ वाक गरेर जाने साथीहरू फेरि 1 घन्टा।
अब घर चाहिँ हामीले खायौँ भने त खुट्टा दुखिरहेको कि नत्र हिँडिन्थ्यो यार।
यहाँबाट त्यहाँ माथि मितेरी चोकमा निक्लिने, मितेरी चोक त्यहाँ होइन, तल्लो बाटो।
मजा कोक फालुवा, कोक फालुवा, कोक फालुवा।
जङ्क फुड ज्यादा चलेको नि। जङ्क फुड ज्यादा खान्छ।
दिदीको, हाम्रो दिदीको मन्चा दिदीको चढ्तीको लागि हेर्नुहोस् साथीहरू यहाँ।
को गायब भयो?
फर्सी डल्ले फर्सी।
फर्सी दिदी उता बस नि तिमी, उतातिर,
हुन कि त्यही हो।
उतातिर बस न, उतातिर, उतातिर बस न।
बजी तान्ने बजी। बजी।
हो त्यहाँ बस के। दिदी डेन्जर दिदी, त्यो मिन्स भयो कि त्यसैले छुट्टै बसी। हाम्रो ट्रिप सक्यो, हामी घर आइपुग्यौँ। यहाँ चाहिँ यहाँको घर जाने र अब यो त्यही भएर यहाँ स्कुटी स्टार्ट गर्नलाई चाहिँ यहाँ हाम्रो भ्लग हेरिदिनु भन्न यहाँ।
हाम्रो भ्लग हेरिदिनुलाई एकदम राम्रो छ, लाइक सेयर सब्सक्राइब कमेन्टहरू गरिदिनु होला। सही रमाइलो भयो। 6 दिनमा हामी घर आयौँ। अब भोलि फेरि ड्युटी जाने अनि फेरि त्यही काममा फेरि।
ल
बाई
बाई भन्न,
bye bye,
see you in next video भन्न।
See you next. अब त कहिले कहिले, अब त्यस्तो लङ टुर त
त मेरो घर आऊ नि,
नै, अब त म अर्को वर्ष
हेरौँला हेरौँला।
हेरेर
यसले मेरो घर आउन भने साथीहरू हेर्नु, कुन दिन इभिनिङ ड्युटी पर्छ, अर्को दिन मर्निङ पर्छ नि, त्यतिखेर टप्किहाल्छ यो नाटक गरी चाहिँ अहिले।
let's see.
ल अबको लागि यति, आजको लागि यति नै।
Light start हुन्छ कि फेरि झ्याउनु।
हाम्रो सबै ट्रिपहरू हामीले इन्डिङ हामीले पोखरा गर्न पाएनौँ हिजो होइन, त्यही भएर आज यहाँ गरेको। बाई, धेरै माया
बाई।